स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी मोनार्की यानि कि राजतन्त्रको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम हामी एउटा डिक्टेटरसिपको पनि कुरा गर्नेछौँ, अटोक्रेसी सिस्टम पनि कुरा गर्नेछौँ। अटोक्रेसी सिस्टम त हिजो पनि भइसक्यो। आज हामी मोनार्की यानि कि राजतन्त्रको बारेमा चाहिँ कुरा गर्नेछौँ, जसमा अब तपाईँहरू राजतन्त्र हाम्रो देशमा पनि भएको शासन प्रणाली हो होइन। यो शासन प्रणालीमा चाहिँ के हुन्छ भन्ने कुरा तपाईँ सबैजनालाई पनि थाहा छ। यदि थाहा छैन भने म यसको बारेमा पनि हजुरहरूलाई व्याख्या गरिदिनेछु। यो चाहिँ कस्तो खाले शासन व्यवस्था हो भने जसमा चाहिँ देशको सर्वोच्च सत्ता एउटा राजा वा रानीसँग हुन्छ र शासन अधिकार हाम्रो एउटा वंशानुगत तरिकाले एउटा हाइराकीमा चाहिँ हेरिडिटी अनुसार फादर टु सन भयो होइन। त्यस पछाडि अर्को भने त्यो सबैभन्दा बढी चाहिँ फादर टु सन, त्यस पछाडि अब छोरीमा पनि गइरहेको हुन्छ, जस्तै कता थाइल्यान्डमा हो कि समथिङ कता हो त्यस्तै छ। त्यो भने राजतन्त्रको परिभाषा भयो होइन। अब नेपालमा हाम्रो राजतन्त्र कहिले सुरु भएको थियो भन्दाखेरि शाह वंश चाहिँ हाम्रो सुरुमा चाहिँ शाह वंशहरूले नेपालमा चाहिँ शासन गरे, जसमा चाहिँ पृथ्वीनारायण शाहले 1825मा नेपालको एकीकरण गरिसकेपछि नेपालमा चाहिँ राजतन्त्रको सुरुवात भयो भन्ने कुरा एउटा इतिहासमा छ। त्योभन्दा अगाडि पनि धेरै राजाहरूले शासन गरेका थिए, तर तिनीहरूको इतिहास अब जो मान्छेले जित्यो होइन उसैको इतिहास लेखिने हो नि त होइन। त्यही भएर पृथ्वीनारायण शाहको इतिहास हामीले पढ्नुपर्छ। अनि यसमा कति वर्षसम्म शासन रह्यो भने 240 वर्षसम्म नेपालमा राजतन्त्र रह्यो होइन। अनि त्यस पछाडि हाम्रो उनले चाहिँ नेपालको एकीकरण गरिसकेपछि नेपालमा उनले जितेका धेरै राज्यहरू जस्तै कान्तिपुर, यहाँ हामी काठमाडौँ भन्छौँ, ललितपुर पाटन भन्छौँ, अनि भक्तपुर भाटगाउँ भन्छौँ होइन। जसले गर्दा चाहिँ उनलाई हामी राष्ट्र निर्माता भन्छौँ र उनले नै नेपालमा चाहिँ मोनार्कीको जग बसालेका थिए होइन। यो चाहिँ हामीले उनीबाट हामी प्रेरित हुनुपर्ने कुरा भनेको के हो भने उनले चाहिँ देशमा चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, हामी सबै जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरू मिलेर बस्नुपर्छ भन्ने कुरा उनको विचार हो। पृथ्वीनारायण शाहले एकीकरण गरेको कारणले गर्दा आज हामी अझै पनि विदेशी शासन, विदेशी शक्तिहरूले चाहिँ हामीलाई शासन गर्न सकेको छैन र सधैँ हामी एउटा स्वतन्त्र देशको रूपमा चाहिँ स्थापित भएका छौँ भन्ने कुरा हो। अनि यस पछाडि हामी अर्को हेर्छौँ, मोनार्कीको इन्ट्रोडक्सन हेर्छौँ। मैले अघि पनि भनिसकेँ, यो मोनार्की एउटा यस्तो गभर्मेन्टको फर्म हो जसमा चाहिँ हेड अफ स्टेट राजा रानी या इम्पेरर शासक भन्छ, शासकहरू पनि हुन्छ होइन। जस्तै इम्पेरियरहरूमा चाहिँ गेन्जिस खान भन्छ नि त होइन, अलेक्जेन्डर the great भन्छ होइन। त्यस्तै जस्तो अब नेपोलियन बोनापार्ट जस्तो होइन, ती कुराहरू हामीले भयो। अनि इम्प्रेस भनेको चाहिँ कस्तो भनेपछि फिमेल इम्पेरियरलाई चाहिँ त्यो भने जस्तै हामीले राजेन्द्र लक्ष्मी भन्छौँ होइन, नेपालमा पनि उत्तराधिकारी कौनो राजा सायद राजेन्द्र वीर विक्रम शाह त्यो समयको बेलाको होला, मलाई ठ्याक्कै यकिन भएन मलाई त्यो राजा कसको मृत्युपछि चाहिँ उनले त्यो गद्दी सम्हालेको, ठ्याक्कै ऊ हो जस्तो लागेको थियो, त्यो पृथ्वी होइन, त्यो मैले ठ्याक्कै भुलेँ है। त्यो भयो। इम्प्रेसमा चाहिँ अर्को सेलोपात्रा भन्छ होइन, उता तपाईँको मिश्र तिरको होइन, त्यस्तै जस्तो। अनि यो चाहिँ हाम्रो पोजिसनहरू चाहिँ हेरिडिटी अनुसार पास हुने हो। अनि जेनेरेसनदेखि जेनेरेसन, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन, जस्तै हाम्रो वीरेन्द्र राजा मर्दा ऊ ज्ञानेन्द्र भए जस्तो, अब वीरेन्द्र मरेपछि एउटा छोरा दिपेन्द्र हुनुपर्नेको सट्टा ज्ञानेन्द्र भएको जस्तो कुराहरू होइन। यी कुराहरूमा अब अनि अर्को भनेको महेन्द्र मर्दा राजा वीरेन्द्र नेपालको राजा भए, त्रिभुवन मरिसकेपछि राजा महेन्द्र नेपालको राजा भए होइन। पृथ्वी वीर विक्रम शाहको मृत्युपछि चाहिँ राजेन्द्र लक्ष्मीले चाहिँ त्यो गरेको हो जस्तो लाग्छ, होइन। त्यो जस्तो इम्प्रेस अब शासक जस्तै, तर उनी रानीको रूपमा पनि बसिन्, होइन। त्यो कुराहरू रहेको छ। सायद यो गल्ती हुन पनि सक्छ है, ठिक के हो ठ्याक्कै भनिदिनु होला। मलाई चाहिँ राजेन्द्र लक्ष्मी हो भन्ने थाहा छ, त्यहाँको गल्ती कुराहरू चाहिँ थाहा छैन। अनि त्यही बेला चाहिँ भण्डारखा कोट पर्व भइसकेपछि चाहिँ उसले तपाईँको जङ्गबहादुर राणाले चाहिँ राणा शासनको स्थापना पनि गरेको हो जस्तो लाग्छ। त्यो पछि हामी छलफल गर्नेछौँ। यो चाहिँ हाम्रो के हो त भन्दा यो एकदमै प्राचीन कालदेखि नै चलिआएको कुराहरू हो। अनि यो कुराहरू चाहिँ अहिले पनि अहिलेको समाजमा पनि अझै पनि फङ्सनल यानि कि कार्यान्वयनमा छ। अनि मिनिङ अफ मोनार्की, मोनार्की भनेको चाहिँ एउटा सिङ्गल पर्सन एउटा फ्यामिलीबाट चाहिँ हुने हो, जसमा चाहिँ ग्रिक मोनोस भनेको वान एउटा अनि एक्रिन टु रुल भन्ने गर्दछ। इन हामी मोनार्कीमा चाहिँ leadership is not chosen by election, it is chosen by birth भन्छ नि। अस्ति गगन थापाले भन्दै गर्दा हामीले राजाको छोरालाई राजा नभइकन हामीले जनताको छोरा एवं शासन गर्ने कुरा लिएका हौँ भन्छ नि, भन्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ त्यस्तो हो, नत्र यसमा पनि राजाको एउटा बाई बर्थको कारणले ऊ आफ्नो चाहिँ उत्तराधिकारी घोषित हुने कुराहरू हुन्छ यसमा मोनार्कीमा, होइन। त्यो कुराहरू। अनि डिफिनेसन अफ मोनार्की, हाम्रो मोनार्कीको डिफिनेसनहरू चाहिँ हो, हाम्रो चाहिँ सुप्रिम पावरहरू चाहिँ कसमा जान्छ, मोनार्क जो चाहिँ शासक हुन्छ, राजा नै हुन्छ होइन, मोनार्क हुन्छ, ऊ चाहिँ इनहेरिटको कारणले गर्दा आएको हुन्छ भन्ने कुरा हो। जस्तै अब हामीले हेर्छ भने नेपालमा राजतन्त्र को कुराहरू हेर्छ भने चाहिँ कस्तो छ भने निरङ्कुश राजतन्त्र भनेको पनि छ। त्यो फेजहरूमा चाहिँ 1768 एडीदेखि 1846सम्ममा चाहिँ निरङ्कुशताको प्रभाव भयो होइन। अनि त्यस पछाडि त्यहाँ चाहिँ सबै शक्तिहरू राजासँग भयो। अनि चुनाव भन्ने कुरा थिएन, लोकतन्त्र भन्ने कुरा थिएन र राज्यको सबै निर्णयहरू चाहिँ राजा आफैले लिन्थे। त्यस पछाडि राणा शासन आयो होइन हाम्रो देशमा। राणा शासन सायद 104 वर्ष भनेपछि 1903मा राणा शासन आयो, जसमा जङ्गबहादुर राणाले कोट पर्व घटाएपछि त्यस्तो भयो। त्यही रानी विक हुँदा त्यस्तो भएको हो जस्तो लाग्छ मलाई थाहा पाएअनुसार। अनि त्यस पछाडि त्यो कुराहरूमा त्यस्तो भएको थियो। अनि उनको अन्त्य पनि भयो होइन। 2007 सालमा त्यस्तो भयो। अनि 7 सालमा हाम्रो देशको प्रजातन्त्र स्थापना भइसक्यो। अनि अब त्यस पछाडि हाम्रो के हुन्छ त भन्दा अनि राणा शासनमा चाहिँ कस्तो थियो, राजालाई चाहिँ एउटा नामको मात्रै राजा भन्ने अनि एउटा धर्मको आधारले मात्रै राजा राखिएको। अनि हरेक शक्तिहरू चाहिँ राणा प्रधानमन्त्रीहरूसँग थियो र जनतासँग अधिकार थिएन। आफूहरू मौलिक हक अधिकार अनि आफ्नो दैनिक उपयोग वस्तु फुलफिल गर्नलाई पनि गाह्रो हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ तानाशाही शासन राणा शासनमा चाहिँ हाम्रो के भयो त भन्दा कस्तो भनेपछि ऊ जस्तो भयो के तानाशाहीमा चाहिँ राजाभन्दा राणाहरूको भाइ भरद्वारहरू, भाइ आफन्तीहरू, भाइ भाइमा चाहिँ त्यो ट्रान्सफर हुने प्रधानमन्त्री हुने कुरा रह्यो। अनि संवैधानिक राजतन्त्र भनेको पनि फेज छ। संवैधानिक राजतन्त्रको फेजमा हाम्रो देशमा चाहिँ कस्तो भयो भने राजा चाहिँ संविधानमा ठुलो हुने अनि उनले भनेको कुराहरू जनताले मान्नुपर्ने, जुन चाहिँ 2062-63को आन्दोलनपछि त्यो कुरा पनि फालियो होइन। अनि त्यस पछाडि उनले अब राजाको भूमिका पनि छ देशमा। उनले चाहिँ राजा त्रिभुवन राणा शासन अन्त्य गर्नलाई सहयोग गरे, प्रजातन्त्र स्थापना हुनलाई पनि सहयोग गरे। अनि त्यस पछाडि हाम्रो त्यो बेला त्रिभुवनले स्थापना गरिसकेपछिको कुराहरूमा हामीले हेर्छौँ भने अब त्यसमा सरकार चाहिँ जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 15 सालमा चुनाव भएपछि 17 सालको चाहिँ प्रधानमन्त्री भइसकेपछि राजा महेन्द्रले उनलाई हटाएका थिए। अनि राजा त्यो बेला राष्ट्र प्रमुख हुन्थे होइन, तर प्रधानमन्त्रीलाई पनि पावरहरू थियो, त्योभन्दा अगाडि त्यस्तो कुराहरू थिएन। अनि त्यसो 2017 सालपछि सायद अनि राजा महेन्द्रले चाहिँ लोकतन्त्र खारेज गरिसकेपछि देशमा चाहिँ पञ्चायती व्यवस्था लागू गरे होइन। हामी सबै मल्टी पार्टी डेमोक्रेसी भन्छ नि, ती दलहरूलाई चाहिँ प्रतिबन्ध लगाए। जस्तै ऊ बेलामा नेपाली काङ्ग्रेस स्थापना भएको थियो, मातृका प्रसाद कोइराला, बिपी कोइरालाहरू। अनि नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँ गङ्गालाल श्रेष्ठको भाइ होला सायद, पुष्पलाल श्रेष्ठले स्थापना गरेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी, हाम्रो एमाले भन्छौँ होइन। ती ती दलहरूमाथि सबै प्रतिबन्ध लगाइयो। अनि त्यसलाई राजा एकदमै बलियो शक्तिको रूपमा चाहिँ आफू स्थापित भए र एउटा अभिव्यक्ति स्वतन्त्रताको कुराहरू हामीले कुराहरू व्यक्त गर्ने कुरामा पनि अप्रेस गर्न खोजियो। त्यस पछाडि हाम्रो संवैधानिक राजतन्त्र पनि आयो होइन। 46 सालको हाम्रो जनआन्दोलनपछि फेरि बहुदल फेरि पनि स्थापना भयो होइन, प्रजातन्त्र आयो, नयाँ संविधान पनि जारी भयो र हाम्रो राजा वीरेन्द्र चाहिँ संवैधानिक राजा भए। त्यस पछाडि अब अर्को भनेको के हुन्छ त भन्दा यस हामी नेपालकै कुरा गर्दै जान्छौँ। अनि त्यो भएपछि चाहिँ नारायणहिटी दरबारमा चाहिँ हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंश नै नाश हुने तरिकाले त्यस्तो भयो। अनि त्यस पछाडि त्यो भइसकेपछि हाम्रो के भयो, 2058 जेठ 19 गते नेपालको इतिहासमा सबैभन्दा कालो दिन भन्ने गरिन्छ होइन। अनि त्यस पछाडि यसमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजपरिवारको सबै सदस्यहरू को पनि हत्या भयो। अनि त्यस पछाडि दिपेन्द्र हाम्रो 3 दिनसम्म चाहिँ कोमामा भए पनि वीरेन्द्रको मृत्युपछि उनलाई राजा घोषित गरियो। त्यसपछि राजा ज्ञानेन्द्र नेपालको राजा भए। राजा भइसकेपछि अब कस्तो भयो र उनी राजा भइसकेपछि पनि 58 सालदेखि 62 63को त्यो आन्दोलनको फेजहरूमा आन्दोलन भइसकेपछि उनलाई पनि हटाइयो, गद्दीच्युत, उनी पनि आफूबाट हट्नु पर्यो। हटिसकेपछि नेपालमा राजतन्त्रको अन्त्य भयो। त्यस पछाडि त्यो अन्त्य भइसकेपछि चाहिँ उनले पनि सत्ता आफ्नो हातमा लिन खोजेको थिए। खोज्दा खोज्दै पनि उनले खोजेपछि चाहिँ आन्दोलन भयो, 62 63को आन्दोलन भइसकेपछि त्यो कुराहरू गयो होइन। अनि त्यस पछाडि गणतन्त्र स्थापना भइसकेपछि हामी अहिले सङ्घीय लोकतान्त्रिक मुलुकमा छौँ होइन। अब यी कुराहरू हामी हेर्छौँ। अब यहाँ ओरिजिन हिस्ट्री र मोनार्कको हिस्ट्री, जस्तै हाम्रो मानवको एउटा विकास क्रम हाम्रो हुन्छ नि, मानव सभ्यताको विकास भनेको सबैभन्दा पहिला चाहिँ मिश्र, हामी इजिप्ट भन्छौँ, नाइल रिभर सिभिलाइजेसन भन्छौँ होइन। त्यतातिर हाम्रो सभ्यताहरू विकास भएको थियो। रोम, इटालीको रोम अनि ब्रिटेन, रोममा पनि राजाको जस्तै त्यहाँ चाहिँ क्याथोलिक क्रिस्चियनहरूको एउटा आध्यात्मिक स्थलहरू छन् त भ्याटिकन सिटी इटालीमा, ती अनुसारले त्यहाँ पनि राजाहरू भयो, ब्रिटेनमा भयो। अनि त्यस पछाडि चाहिँ यिनीहरू मोनार्कहरू चाहिँ कन्स्टिट्युसनल मोनार्कमा ट्रान्सफर भयो एब्सोल्युट मोनार्कदेखि। भनेको कन्स्टिट्युसनल मोनार्कमा चाहिँ आफू हुने, त्यस पछाडि अरू कुराहरू प्रधानमन्त्रीहरू हुने कुराहरू जस्तै बेलायतमा छ होइन। अनि अर्को उमा पनि छ जस्तो लाग्थ्यो मलाई, मैले ठ्याक्कै भुलेँ, यता थाइल्यान्डमा हो कि त्यता पनि छ जस्तो लाग्थ्यो। अनि उमा पनि छ, यो जापानको राजपरिवारहरूको पनि छ जस्तो लाग्थ्यो, गलत भए कमेन्ट गर्नु होला है। अनि त्यसरी कन्स्टिट्युसनल मोनार्कहरू भयो। अनि हाम्रो के हुन्छ मेन क्यारेक्टरिस्टिक चाहिँ हेरिडिटी, एउटा प्यारेन्टदेखि चाइल्डमा चाहिँ उसको हेरिडिटी पास भए अनुसारले उसले पायो होइन। लाइफ टाइमभरि जस्तै उसले ऊ राम्रो होस् नराम्रो होस् होइन, उसको मृत्यु नहुँदासम्म, उसले आफ्नो गद्दी अरूलाई नहस्तान्तरण गर्दासम्म, यदि उसलाई कुनै हत्या नगरिँदासम्म चाहिँ ऊ लङ टर्मसम्म पनि बस्न पायो। अनि अर्को रोयल अथोरिटी भनेको चाहिँ, रोयल भनेको चाहिँ एकदमै कस्तो भन्छ त्यसलाई, दरबारिया टाइपको कि एकदमै ऊ जस्तो एकदमै हाई हाई कुरामा गयो होइन, सेन्ट्रलाइज पावरहरू रुलरको हातमा भयो। तर यसमा के हुन्छ, स्टेबिलिटी चाहिँ हुन्छ होइन। यो कुराहरू भयो, जस्तै जापान पनि छ भन्दै थिएँ नि त मैले। अनि एब्सोल्युट मोनार्क जस्तै साउदी अरबको मोनार्कहरू भयो होइन। अनि साउदी अरबको मोनार्कहरू, युएईको मोनार्कहरू भयो, ती कुराहरू।
हाम्रो त्यहाँ छ होइन। जस्तै मोनार्कले चाहिँ कम्प्लिट पावर उसको हातमा हुन्छ अनि उसले भनेको कुराहरू त्यहाँ बन्छ होइन। कन्स्टिट्युसनल मोनार्क भनेको चाहिँ कन्स्टिट्युसनलमा चाहिँ राजा माथि हुन्छ। जस्तै अहिले किङ चार्ल्स होला बेलायतमा छन् होइन, जापानमा पनि मैले नाम भुलेँ, ती छन् होइन। उनीहरू चाहिँ एउटा हाई स्टेटमा चाहिँ हुन्छन्, तर पनि अरू कुराहरू त्यहाँ संसद हुन्छ, सदन हुन्छ होइन, प्रधानमन्त्री चुनिन्छ, त्यही नै हो। इलेक्टिभ मोनार्क जस्तै मोनार्कहरू चाहिँ एउटा ग्रुपले चुज गरिन्छ, जसमा चाहिँ इनहेरिट भएको कुराहरू हुँदैन। यी कुराहरू रहेका छन्। अनि त्यस पछाडि हाम्रो के हुन्छ, मलेसियाको इक्जाम्पल रहेछ। मलाई यो चाहिँ त्यति धेरै थाहा छैन है, इलेक्टिभ मोनार्क भन्ने अलिअलि थाहा छ, तर मलेसियाको त्यो राजतन्त्रको बारेमा त्यति बढी थाहा छैन। आगामी दिनहरूमा त्यसलाई पनि छलफल गरौँला है। अनि फिचर अफ मोनार्क्समा चाहिँ हाम्रो कस्तो हुन्छ, एउटा मात्रै शासक हुन्छ होइन, एउटा मात्रै शासकले चाहिँ हरेक कुराहरू कन्ट्रोल गर्छ, हेरिडिटी प्यारेन्ट टु चाइल्डमा जाने भयो। अनि यसमा चाहिँ लङ टर्म स्टेबिलिटी भन्ने कुरा भयो। अनि राजपरिवारको नीति नियमभित्र बसेर काम गर्नु पर्यो। अनि सिम्बल चाहिँ यो नेसनल युनिटीको सिम्बलहरू देखाइदियो। अनि एडभान्टेज अफ मोनार्क पोलिटिकल स्टेबिलिटीहरू हुने भयो, फास्ट डिसिजन मेकिङ हुने भयो, एकदमै एब्सोल्युट भयो, कन्टिन्युटी अफ लिडरसिप भयो, अनि नेसनल आइडेन्टिटी, लेस पोलिटिकल कन्फ्लिक्टहरू हुने भयो। यी कुराहरू रहेको छ। अनि डिसएडभान्टेज पब्लिक पार्टिसिपेसन चाहिँ हुँदै भएन, कमै हुन्छ। इनइक्वालिटी भन्ने कुरा बाई बर्थ अनुसार, जस्तै अब त्यो कास्ट अनुसार पनि मान्छेहरू लोवर कास्टमा जन्मेको मान्छेहरूलाई चाहिँ इनइक्वालिटी बढी भयो। अब अप्पर कास्ट रोयल फ्यामिलीहरूमा जन्मेकोलाई इक्वालिटी, उनीहरूले हरेक कुराहरू रिसेस पायो नि, त्यही हो। अनि रिस्क चाहिँ इन्कम्पिटेन्ट रुलर भयो भने देशलाई घाटा हुन्छ। एब्युज अफ पावर, हरेक पावरहरूको उनीहरूले चाहिँ मिसयुज गर्छ। अनि लिमिटेड डेमोक्रेसी भयो। अनि absolute citizen obeys the ruler भन्यो। अनि लिमिटेड पोलिटिकल रुल भन्यो। अनि कन्स्टिट्युसनल मोनार्कमा चाहिँ citizen vote for the parliament भन्यो। अनि मोनार्क is ceremonial भनेको चाहिँ कस्तो भनेपछि सेरेमोनियल किङ भन्छ नि, त्यो जस्तो हाम्रो राजालाई पनि त्यही बनाउने भनेको छ नि त। अनि त्यस पछाडि राजालाई पनि त्यही बनाउने भनेको छ। सेरेमोनियल भनेको देशको अभिभावकको रूपमा राजालाई राख्ने भन्ने कुरा हो नि यो। अनि मोनार्क र डेमोक्रेसीको बारेमा हेरिडिटी अनुसार इलेक्टेड लिडर भयो, by birth by vote, limited participation, public participation अनि लाइफ टाइम रुल भयो। अनि फिक्स टर्महरूको कुराहरू रह्यो। त्यस पछाडि monarch in the modern world, today's many monarch exist as a constitutional monarch, जस्तै कन्स्टिट्युसनल मोनार्कको रूपमा चाहिँ एक्जिस्ट भएको हुन्छ। एब्सोल्युट मोनार्कमा जस्तै साउदी अरबमा तपाईँको कानुनहरू एकदमै स्ट्रिक्टहरू छ होइन, युएईमा त्यस्तै छ, तर यी बेलायतमा हेर्नु, जापानमा हेर्नु, स्विडेनमा हेर्नु होइन, स्विडेनको पनि मलाई त्यति, डेनमार्कको पनि छ जस्तो लाग्छ है। ती कुराहरू यस्तो कुराहरू हामीले थाहा पाउन सक्छौँ। कन्स्टिट्युसनल मोनार्कमा फ्रिडमहरू बढी हुन्छ है, तर फ्रिडमहरू भए तापनि अब त्यहाँ चाहिँ सबैभन्दा राम्रो कुरा जनतामा चाहिँ चेतनाहरू बढी भयो भने ती हरेक कुराहरू राम्रो हुन्छ। इम्पोर्टेन्स अब हाम्रो कल्चर, ट्रेडिसन, नर्म्स, भ्यालुहरू बच्छ। अब हामीले बाहिरी कल्चरहरू त्यति धेरै फलो गर्नु पर्दैन। अनि त्यस पछाडि नेसनल युनिटी भयो होइन, हामी एकता को राष्ट्रिय एकताको कुरा आयो। अनि पोलिटिकल कन्टिन्युटी, एउटा राजनीतिक स्थिरताको भन्ने कुरा आयो। अनि क्रिटिसिजम चाहिँ बेस अन बर्थ, एउटा मेरिट, एउटा नम्बरको आधारमा भएन। एक्सपेन्सिभ रोयल सिस्टम, रोयल मान्छेहरू चाहिँ धेरै एक्सपेन्सिभ लाइफस्टाइल भयो, not fully democratic अनि can resist social change भयो। अनि monarch is the oldest system of government based on heredity leadership, while absolute monarch concentrate the power, constitutional monarch limit the monarch role भन्यो। कन्स्टिट्युसनल मोनार्कले चाहिँ राजाहरूको रोललाई चाहिँ सीमित पारिदिनेछ, जसले गर्दा चाहिँ उनीहरू कुरा डिसिजन लिनु पाएन। जस्तै कन्स्टिट्युसनल मोनार्कको इक्जाम्पलहरू कस्तो हुन्छ भने राजा ज्ञानेन्द्रको इक्जाम्पल, अनि राजा महेन्द्रले गरेको चाहिँ एब्सोल्युट मोनार्क भयो होइन। अनि वीरेन्द्रको मोनार्क पनि कन्स्टिट्युसनल मोनार्क हुन्छ। अनि त्यस पछाडि कन्स्टिट्युसनल मोनार्क हुँदा हुँदै पनि राजा ज्ञानेन्द्रलाई चाहिँ देश आफ्नो राजगद्दीबाट निस्किन बाध्य गराइएको थियो। यी कुराहरू भयो। हरेक कुराहरू यसरी हामीले बुझ्छौँ। यसरी बुझ्यो भने हामीलाई धेरै सहज हुनेछ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि अर्को कुरा, हामीले भिडियोमा एनिमेसनहरू राखेको छैनौँ। एनिमेसन नराख्दा हजुरहरूलाई एक्सप्लेन गर्नलाई धेरै गाह्रो हुन्छ। हामीले एक्सप्लेन त गर्छ, तर हजुरहरूले रिटेन गर्न एकदमै गाह्रो हुन्छ। त्यो कुरालाई अब मनन गर्नु छ र आगामी दिनहरूमा सुधार गर्नु छ। भिडियोमा के के इम्प्रुभ गर्नुपर्ने छ बताइदिनु होला। हजुरहरूको दिन सुखद रहोस्। हस्त, धन्यवाद।